भगाउनु पर्दैन।
अस्ट्रेलिया जाउली जहाजै चढेर शिरमा रातो सिन्दुर भरेर
रोनाल्डो त हुँदैन लायक, बाबा आमा दुवै छौ गायक।
बेसीमा बेहामले गरमला उता गर हनिमुन मनाम्ला।
उता फर्केर नाच्न लाउनु है, उता फर्केर यता फर्केर
हे पछि फेरि आफै थाहा पाउला, विचार गर जुम्लिया जन्माउला।
हे कसले देख्यो ईश्वरको बोला, हिस्सा बुढी हरिया दाँत होला।
ए यो मायाको लाग्ने छ टुङ्गो, अर्को साल त हल्लाउला झोलुङ्गो।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन।
कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो के नाम पर्यो, के पर्यो माया थर तिम्रो।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। त्यही डाँडा पाखा भन्ज्याङ चौतारी, त्यही उकाली, त्यही ओह्राली, त्यही भैँसीको गोठ, त्यही गाईको गोठ, त्यही घाँस काट्ने माथिको त्यो मेला पाखा पखेरामा घन्किने लोकप्रिय गायक स्वर्गीय झलकमान गन्धर्वलाई यहाँबाट हृदयदेखि नै सम्मान र उहाँलाई यहाँबाट सम्झिरहेका छौँ। उहाँको त्यो कर्णप्रिय आवाज, त्यो सारङ्गी बजाउँदै बजाउँदै हरेक गाउँ गाउँमा जाँदै जब गन्धर्व जातिहरूले यति मिठो गीत गाउँथे, त्यही संस्कारलाई सम्हाल्दै पोखराका हरेक क्षेत्र क्षेत्रमा जाँदै कति मिठो गाउने स्वर्गीय झलकमान गन्धर्वको हामीले फोटो पनि यहाँ राखिरहेका छौँ, देखिरहनु भएको छ। महापुरुषका फोटा हाम्रा पछाडि छन्, उहाँकै अनुयायीका रूपमा हामी लागिरहेका छौँ। केही समस्या पऱ्यो भने उहाँको ऊर्जा र उहाँको तागतले यो नमुना अगाडि बढ्नेछ। त्यसैले पृथ्वीनारायण शाह राष्ट्रपिता भनेर चिनिन्छ, नेपालको एकीकरण गर्ने व्यक्तित्व पृथ्वीनारायण शाह हुन्। उहाँलाई हामी यहाँ राखिरहेका छौँ। स्वर सम्राट नारायण गोपाल त्यस्तै स्वर्गीय, उहाँलाई पनि हामी राखिरहेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका बडो धुरन्धर विद्वान, त्यस्ता व्यक्तित्व पनि राखेका छौँ। त्यसपछि डाक्टर योगी विकासानन्द नेपालको फिलोसफर, उहाँलाई पनि हामी त्यहाँ अगाडि राखिरहेका छौँ। बालकृष्ण आचार्य, आचार्य बालकृष्णजी विश्वमा पतञ्जलि योगपीठमा एउटा जडीबुटीको छुट्टै पहिचान राखेर विश्वव्यापी रूपमा योग र जडीबुटीलाई अगाडि बढाउने व्यक्तित्वको पनि हामीलाई यहाँ हामी राखिरहेका छौँ। त्यसपछि बाबा रामदेव र विशेष गरेर योगलाई विश्वमय तुल्याउने र करोडौँ मान्छेलाई विभिन्न रोगबाट बचाउने व्यक्तित्वको पनि फोटाको ऊर्जाले हामी सबैलाई धेरै धेरै जोरदार तालीले उहाँको आशीर्वाद पाइरहेका छौँ। सम्मान चाहिँ दिइरहेका छौँ। र कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना हामीलाई अहिले अस्ट्रेलियाबाट पनि हेरिरहनु भएको छ। यसै गरेर अमेरिका, जापान, थाइल्यान्ड अनि कतार, मलेसिया, भियतनाम, अन्टार्क्टिका अनि साउदी अरेबिया लगायतका अनेकन अनेकन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। हाम्रो नमुनाको प्रवासी कलाकार साउदी अरेबियाबाट रेशम निर्दोषले पनि हामीलाई हेरिरहनु भएको छ। बागलुङका कुमारजीले पनि हामीलाई मलेसियाको फ्याफुल्ला होटेलबाट हामीलाई हेरिरहनु भएको छ। अमेरिकामा रहने सबै सबै नेपाली दाजुभाइले पनि हामीलाई हेरिरहनु भएको छ। विशेष गरेर आज यहाँ ट्याक्क लाएर हामी तपाईँहरूलाई यो पोखराको फेवातालको उतापट्टि छोरेपाटन त्यस्तै राम्रो छ र त्यसै गरेर त्यहाँको छुट्टै मनोरम छुट्टै छ पर्यटक स्थलीय, त्यहाँबाट आज त्यहाँको भाका एउटा भाका हामी प्रस्तुत गरेर पोखराको कोसेली पहिला सुनाउनेछौँ, सुन्दै गर्नुहोला।
चलन छ बेगर्नी झ्याउरे जिते टोङ्गोलाउ माया के गर्ने। ए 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 बेगर्नी झ्याउरे जिते टोङ्गोलाउ माया के गर्ने। कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो। घर तिम्रो के नाम पर्यो, के पर्यो माया थर तिम्रो। ए घर तिम्रो के नाम पर्यो, के पर्यो माया थर तिम्रो। ए घर तिम्रो के नाम पर्यो, के पर्यो माया थर तिम्रो। ए घर तिम्रो के नाम पर्यो, के पर्यो माया छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छ छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छ छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छ छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छ छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छेत्रीको माया छोरा हो, ए छोरा हो, नाम छेत्रीको माया छोरा हो।
धेरै धेरै धन्यवाद छ। पोखराको त्यो फेवाताल कता छल्किएको होला, त्यो माथि ट्याक्क लाएर त्यो डेभिस फल त्यस्तै राम्रो छ। बेगनास र रूपातालको त्यो बहावले तपाईँको मनमा छुट्टै तरङ्ग मचाउने गर्छ। नेपाल एउटा स्वर्ग जस्तो छ र पर्यटकहरू धेरै देशका मान्छेहरूलाई मन शान्ति गर्ने ठाउँ त्यो पोखराको छोरेपाटन, अनि त्यसपछि लेक साइट, अनि त्यो फेवाताल, रूपाताल, बेगनासताल, सातताल लगायतका बिन्दवासिनी मन्दिरलाई पनि हामी यहाँबाट हेरिरहेका छौँ। र विशेष गरेर पोखरेलीवासीहरूलाई यहाँबाट धेरै धेरै धन्यवाद। पोखराको कोसेली विश्वमा रहेका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यहाँबाट हामीले प्रवाह गरिरहेका छौँ। धेरै धेरै धन्यवाद छ। मेरो प्यारो मित्र हुनुहुन्छ विष्णु बरालजी, उहाँलाई एकचोटि जोरदार तालीले सम्मान र पोखराका पोखरेलीवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब तपाईँहरूका बिचमा यत्रो टिमहरू आइपुग्नु भएको छ। आज ट्याक्क लाएर कसैका पसिना आइपुगेका होलान्, कसैका पिरहरू होलान्, कसैका भुपु मायाले दुःख दिएका दुःखहरू आएका होलान्, कोही पिरतीले रुनुभयो होला, कसैले छोराले सत्ताएर गाह्रो होला, कसैले छोरीले कता कता गई 2 पहिले 3 पहिले 4 पहिले 6 पहिले 7 पहिले अथवा केही भयो होलान्, कसैका छोराले 4-5 चोटि ल्या भनी होलान्, कसैका भैँसीले दुध नदिएर गाह्रो होला, कसैका बाख्रा हराएर गाह्रो होला, कसैले भैँसीले चाहिँ अन्त अरूका बाली खाएर समस्या भएको होला, कसैका कुखुरा बिराला दुग्रा दुग्रो बनाइसकेको होला। यस्ता मान्छेका हरेक जीवनमा अनेकन कुराहरूले गर्दाखेरि मनमा कहिलेकाहीँ तरङ्ग ल्याउने काम गर्दछ। आज ट्याक्क नेपाली ढाका टोपीमा सजिनु भएको छ। त्यो चनालीको ठाउँ त्यस्तै राम्रो छ। क्या राम्रो छ चनालीको हावापानी भने जस्तै गरेर त्यो सालगारीको त्यो सल्लो कता, सालगारीको साल कता फर्किएको होला, माथि चुत्रागारी कता होला त्यो कुइसैनाको, त्यसपछि माथि त्यो किर्मिलेको ठाउँ कता गएको होला, लाटाकान त्यस्तै राम्रो छ, अनि तलको बराइचेको फाँट कति राम्रो छ। आहा, त्यहाँको अहिले तरकारी खेती राम्रो भएको छ। उमेश नेउपानेजी आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर आहा जिन्दगी आज हो कि भोलि आउनुभयो उही डोटीबाट रणबहादुर ओली भनेर मैले धेरैचोटि उहाँलाई आह्वान गरिरहेको छु। दिपाल डोटी कति मिठा कोदाका रोटी त्यस्तै राम्रो, अपी हिमाल त्यस्तै राम्रो छ। त्यहाँको समथर भूभाग, कोही कोही ठाउँ पहाडहरू कस्ता होलान्, त्यहाँका धनेश कता फर्केर बासेका होलान्, त्यहाँका लोखर्के कसरी हिँडेका होलान्। रणबहादुर ओलीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सुर्खेत त बुलबुले जाउला, झ्याउरेको तालमा नाचौँला, कम्मरै भाँचौला, बुलबुलेका ती माछाले कता कति पौडी खेलेका होलान्। काँक्रे बिहारको मन्दिर त्यस्तै छ, देउती बजै त्यस्तै छ, राता नाङ्लामा गुराँस फलेर अब फुल्ने बेला भइसकेको छ, गुराँस खान त्यहाँ जानु होला है। तल ट्याक्क लाएर उता पश्चिम पञ्चपुरीको त्यो बाबियाचोरको फाँटले कतापट्टि फर्क्यो होला अहिले, गुठुको फाँट त्यस्तै छ, विद्यापुरमाथि चनाली लगाए सबै सबै फाँट ट्याक्क लाएर साटाखानी र चौरासी त मैले मेरा मनमा राखिरहेको छु, बिर्सिया छैन। दशरथपुरमा त्यो आँपको झल्को कहाँ बिर्सिन्छु र मैले, र जागरण एफएमलाई पनि कहाँ बिर्सिएको छु र हाम्रो कार्यक्रम पक्कै पनि त्यहाँबाट जानेछ, त्यही भएर मैले धेरै फकाइरहेको छु जागरण एफएमलाई। विशेष गरेर यो टक्क लाएर जागरण एफएमबाट आफ्नो राम्रो एउटा सञ्चारकर्मी हुनुहुन्छ लोकधोरी गायक दिलाराम आचार्य इच्छुकजीलाई पनि जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर उहाँको नाताको हिसाबले अङ्कल ट्याक्क नमुना लाइब्रेरीमा धेरै माया गर्ने, कलालाई सधैँ माया गर्ने, हँसिलो मुहार कसिलो कम्मर आउँछ उहाँको एक दिन पक्कै गाउने नम्बर भनेर भन्नुभएको छ। चुडामणि आचार्यजी मेरो मिजु पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद छ। यता हेर्नुहोस् विद्यापुरको त्यो दह माथिको जाजुराको त्यो डाँडो म बिर्सिनै चाहन्न, लाटीकाँडा त्यति राम्रो छ। इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलको जन्मस्थान हो त्यो बाँसखोलोको त्यो पानीकोबाट पाइपबाट तल आएको त्यस्तै झल्को छ। त्यो खमारीको पानीले त्यो बिजुली निकालेको कसलाई बिर्सिन कहाँ सकिन्छ र। त्यहाँभन्दा टक्क लाएर पश्चिम साइडतिर गुठुको अलि यतापट्टि विद्यापुरको बजारमा घर छ र नमुना लाइब्रेरीलाई सधैँ माया गर्ने र यसै नमुना लाइब्रेरीको कलाकार हुनुहुन्छ हाम्रो मदन सापकोटालाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
दैलेखको पादुका खोला त्यस्तै, पाली त्यस्तै राम्रो, त्यो ज्वालालाई कहाँ बिर्सन्छु र मैले, त्यो पाती काल्ला कति राम्रो छ। गुराँस नगरपालिका गाउँपालिकाको त झल्को कति आउँछ, नारायण बजारमा त कति राम्रो छ है, त्यो ज्वाला बलिरहेको होला, त्यो ज्वालाले पक्कै पनि त्यहाँ उत्खनन गरेर त्यहाँबाट सबै सबै ठाउँमा चाहिँ तेल उत्पादन होस् भन्ने ठाउँबाट आउनु भएको छ। गणेश कणेजीलाई पनि जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यता हेर्नुहोस्, ट्याक्क ढोपी ढाका टोपीमा सजिनु भएको छ, जुम्ला मार्सी धान त्यस्तै राम्रो छ, तातो पानीको त्यस्तै झलक छ, हिउँको त्यस्तै राम्रो छ, सतुवा र जडीबुटी बेचेर हिँडिरहनु भएको छ। हरि नेपाली यसै नमुनाको कलाकार हुनुहुन्छ, जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। आहा, अस्ट्रेलिया। अब नेपालका युवाहरूले अब अस्ट्रेलिया, जापान, थाइल्यान्ड, अमेरिका, उत्तर अफ्रिका लगायतका अनेकन देश छन्। नेपाल के अरे विश्वमा करिब करिब 200वटा राष्ट्रहरू छन्। ती राष्ट्रमा गएर केही टेक्निकहरू सिकेर त्यहाँ कसरी विकास भएको होला, त्यहाँका मान्छेहरू कति बजे उठ्छन्, भनेको बेला पुग्छन् कि पुग्दैन, नेपालमा जस्तै 10 बजे भनेपछि 1 बजे कार्यक्रम सुरु हुन्छ कि होइन भन्ने कुराहरू सबै कुराहरूलाई मध्यनजर गर्दै त्यहाँ गएर अध्ययन गरेर जान लाग्नु भएको छ। बागलुङ जिल्ला हेर्नुहोस् त, त्यो बिउ कति राम्रो होला, गलकोटको त मलाई झल्को अति आउँछ, आहा कति राम्रो छ। अनि बलेवा, आहा कति राम्रा होलान् ती बलेवामा उडेका मलेवा हेर्नुहोस् त, त्यहाँ माथिको त्यो ठाँट, त्यसपछि लालीगुराँस त्यस्तै फलेको होला, ऐसेलु त्यस्तै होइन, काफल चुत्राले त्यस्तै भरिपूर्ण छ। त्यहाँबाट आउनु भएको छ योगेश मुखियाजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान। र विशेष गरेर नमुना लाइभलाई अस्ट्रेलियामा गएर पनि उहाँले हेरिरहनुहुनेछ। विशेष गरेर नमुना उहाँकै हो, हामी सबैको हो। त्यहाँ गएर पनि त्यहाँ अस्ट्रेलियाका रहेका आफ्ना साथी सङ्गीती जो जो हुनुहुन्छ उहाँलाई लाइभ सब्सक्राइब र उहाँको उडान केही समयपछि उडान हुँदैछ, उहाँको यात्राको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यात्रा हुनुभन्दा अगाडि नै यहाँ नेपालको कला सङ्गीत र एउटा राम्रो दोहोरी गएर एउटा झल्को मेटाउने बाटो होस्, त्यहाँ बसेर आहा मैले यसरी गएको रहेछु, नेपालको झल्को आउँछ भने बेला बेला झल्को आओस् भनेर यो तिर्सनालाई चाहिँ सम्झाउनका लागि आज हामी उहाँको दोहोरी राख्न गइरहेका छौँ। र यतातिर अघि मैले भनिहालेँ पोखराको त्यो चिसो पानी होइन, फेवातालको डुङ्गाको बहाव कस्तो होला, त्यहाँका माझी दाइले कता फर्केर बसेका होलान्, माछा कस्तो हुन्छ कस्तो हुन्छ फेवातालमा हेर्नुहोस्। वृन्दावासिनीमा पूजा गर्दै आउनु भएको छ, अति मिठो लोकप्रिय गायक हुनुहुन्छ, धेरै गीतहरू निकाल्नु भएको छ। तपाईँहरूलाई अमेरिका जापानबाट हेरिरहनु भएको छ भने गीत सुन्न मन लागेको छ भने कार्यक्रममा खुरुक्क बोलाउनु होला। विष्णु बरालजी आउनुहुनेछ, उहाँलाई पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर यता हुनुहुन्छ कल्पना ठकुरीजी आउनु भएको छ। नुवाकोट दरबार त्यति राम्रो छ, ककनी त्यस्तै राम्रो छ, ए कति राम्रो त्यहाँ तरकारी खेती हुन्छ। काठमाडौँलाई आधा त झ्याप्पै नुवाकोटबाट आउँछ, नुवाकोटवासीले हेरिरहनु भएको होला। हामी नुवाकोटका सबैलाई सम्झिरहेका छौँ। कल्पना ठकुरीजी आउनुभएको छ, उहाँलाई जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हेर्नु सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमाई कति छ राम्रो दरबार, जोडौ कि यतै घरबार भन्नु पर कुनाडा भन्नुभएको छ एकजनाले। हाम्रो ललिता गिरिजी हुनुहुन्छ, उहाँलाई जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार तालले। नङमा रहेछ पालिस हजुर, ओठमा रहेछ लाली। हेर्नुहोस् त, नङमा रहेछ पालिस हजुर, ओठमा रहेछ लाली, झाइपर जाउँ लाग्छ मलाई भन्छन् यसै पाली कसै कसैले। गलामा रहेछ सल हजुर, कानमा रहेछ झुम्काना, यति राम्री देखेपछि कहाँ दिउँला र उम्काना भनेर कसै कसै कसैले भन्यो होला। कति मिठो मुस्कान हजुर, त्यस्तै राम्रो हाँसो, मलाई पनि माया प्रीति लाउने छ है चासो भनेर कसै कसैले भन्नुभयो होला। धेरै धेरै धन्यवाद छ। किरण खत्रीजी हुनुहुन्छ, अति मिठो कर्णप्रिय मिठो गीत गाउनुहुन्छ, तोरीमा त्यस्तै अब्बल हुनुहुन्छ, एकल गीतमा पनि अति मिठो गाउनुहुन्छ, डाँडा पाखा झल्किन्छ। उहाँले गाएको सुन्न बित्तिकै मलाई दैलेखको झल्को आउँछ। दैलेखबाट आमा बुवा दाजुभाइ दिदीबहिनीले किरणको जो जो हुनुहुन्छ आफन्त सबैले हेरिरहनु भएको होला, तपाईँलाई धेरै धन्यवाद छ। आज नमुनामा आउनु भएको छ, उहाँको पालो पनि एक दिन फेरि आउने नै छ, त्यति बेला फेरि उहाँको दोहोरी हामी सुनाउने नै छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि यतातिर आमा आउनु भएको छ, ट्याक्क लाएर है बरै क्यारे छन् त भाइहरूले छोराहरूले कस्तो अरिया छन् त, हामीले पनि यसरी गाएका थियौँ, हाम्री हजुरआमाले गाएको गीत झलक्क आउँछ। हे चोचो चाया फुलैमा टिपी माथै भोराउला नि नानै ढल ढल ढलकियो जो बानै। यस्तो गीत हजुरआमाले गाउँदा यसरी नाच्नुहुन्थ्यो, ट्याक्कै झल्को आउँछ। ट्याक्क अहिले आमा पनि लगभग लगभग 60 पुग्नुभयो कि 50 हो?
70मा पुग्न वृद्धावस्था मिल्ने भयो है भरे ठिकै छ, आउनु होला। वृद्धावस्था बुझेर आउनुभयो भने फेरि यता रमाइलो गरौँला। छोरालाई कहीँ यसो खडेरी पऱ्यो भने हेर्नुहुनेछ। धादिङको मलेखु कति राम्रो छ, त्यो डाङडुङ खोला कति राम्रो छ, धादिङ बेसी त्यस्तै, सल्यानटार त्यस्तै छ। उषा सिमखडा आउनु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। धादिङवासी, धादिङमा धेरै कलाकार छन्। कमला घिमिरे उहाँकै हो, हाम्रो चाहिँ सीतारामजी डाँडै पिपलु उहाँकै हो होइन। धादिङमा धेरै राम्रो कलाकार हुनुहुन्छ। नमराज लम्साल एकदम राम्रो होइन, एकदम राम्रो साहित्यकार अनि कार्यक्रम सञ्चालक, नेपालको उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि धादिङकै हुनुहुन्छ। नमराज लम्साललाई पनि यो कोसेली पठाइदिनु होला, उहाँलाई जोरदार ताली स्वागत सम्मान। यतातिर आमा हुनुहुन्छ, ट्याक्कै हेर्नु भएको छ, आज के गरेछन् भनेर हेर्नु भएको छ, रमाइलो गर्न आउनु भएको छ। सरिता ठकुरीजी आउनु भएको छ धादिङबाट, उहाँलाई पनि धेरै जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यतातिर आउनुभएको छ रिता तामाङजी। पोखरा त कति राम्रो, आहा फेवा तालको झल्को आइरहन्छ, तपाईँको आफ्नै छिमेकी हुन्छ है, टक्क लाएर आउनु भएको छ। अब फेरि अर्को दिन अझ गाउने नै छौँ तपाईँहरूका बिचमा रहेर, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। पोखरेलीवासी हाम्रो रिताजीको आमा बुवा दाजु भाइ दिदीबहिनी बिहा भयो ससु ससुरा दियोर नन्न को को हुनुहुन्छ सबैले हेर्नु भएको छ, उहाँलाई सम्झिनु भएको छ है। यहाँ यतातिर हेर्नुहुन्छ हाम्रो नमुनाको एकदम सक्रिय कलाकार, बिहान ट्याक्कै 10 बजे भनौँ भने ट्याक्क 9:45 आउनुहुन्छ, 15 मिनट अगाडि आउनुहुन्छ, 5 मिनट आउनुहुन्छ, उहाँलाई टाइमिङका लागि जोरदार ताली सम्मान। यस्तै व्यक्ति मलाई चाहिएको छ नमुनामा अगाडि बढाउनका लागि। भ्युमती विष्टजी रोल्पाबाट आउनु भएको छ, उहाँलाई रोल्पाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले हेर्नुभएको होला, यो विश्वमा सबैले हेर्नु भएको छ, सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। उता सल्यानटारबाट दुईजना आउनुभएको छ, नेत्रलालजी हुनुहुन्छ है, कविराम खड्का नदेऊ अब मनमा झड्का, आहा, उहाँलाई पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यता वाद्यबन्धनतिर आउनु भएको छ, सुर्खेत जिल्लाको माटोले हुर्काएको त्यो चनालीको पानी, धारा पानीको पानी, त्यसपछि ठुलधाराको निमारे पनि गयो होइन मामाजी कहिलेकाहीँ, निमारे त्यस्तै, त्यसपछि तल त्यो खोराको त्यो होइन अनेकन, अनि बराइचेको फाँट त मैले बिर्सिनै हुन्न, फेरि बसाइ बराइचे नै छ, बराइचेको तरकारी ट्याक्क लाएर त्यहाँबाट आउनु भएको छ र आफूमा पनि एकदम राम्रो कार्यक्रम कुशल सञ्चालक हुनुहुन्छ। डाँडादरा एफएमले पनि यहाँबाट हेरिरहनु भएको होला, उहाँले तपाईँको मान्छे आइपुग्नु भएको छ। डाँडादरा एफएमलाई पनि हामी यहाँबाट नमन गर्न व्यक्त गर्न चाहन्छौँ। दिलीप कणेल उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यता रोल्पा जिल्लाको होलेरी त्यस्तै राम्रो छ, त्यसपछि लिवाङ त्यस्तै राम्रो छ, त्यसपछि गोठी खोला त झनै बिर्सिनै हुँदै हुन्न होइन हजुर। त्यसपछि त्यहाँबाट अनि माथि सल्यानको त्यो हेर्नुहोस् त कति राम्रो ठाउँ छ, सल्यानी टप्पा त्यस्तै राम्रो छ होइन, लगायतका त्यो सल्यानको कपुरकोटको त्यो अदुवा अनुसन्धान केन्द्रले कतापट्टि फर्केर हेरेको होला, त्यहाँको कति मिठो पानी छ, त्यहाँको काँक्रा कति मिठा छन्, त्यहाँ माथिबाट टाट्के पनि कति राम्रो छ, आहा टाट्के त मैले बिर्सिनै हुन्न। उहाँबाट आउनुभएको छ नखुराम होली, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। ललितपुरको त्यो हेर्नुहोस् टक्क लाएर लेले मन बुझाउने केले गोदावरी त्यस्तै राम्रो छ, हाम्रो चाहिँ वाद्यवादकमा बस्नु भएको छ अर्जुनलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। जाजरकोटको हेर्नुहोस् त, आहा जाजरकोट भेरी नदी त्यो माछा मार्ने अनि त्यहाँबाट तल माथि कति राम्रो छ, त्यो हरियाली डाँडो कति राम्रो छ, उहाँबाट आउनुभएको छ। आफैमा कुशल गायक र वाद्यवादक पनि हुनुहुन्छ उहाँ रबिन विशीजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि यतातिर हेर्नुहोस् त मेरो पालो कोही बेला आउँछ भने टल टल हेर्नु भएको छ, राजकुमारजी हुनुहुन्छ ललितपुर लेले, उहाँलाई पनि यति मिठो बाँसुरी बजाउँछ, उहाँलाई जोरदार ताली स्वागत सम्मान व्यक्त गर्दै अब तपाईँहरूलाई फेरि अब रमझम दोहोरी गाएर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछौँ। आज अस्ट्रेलियाको यात्रामा जाने बेला पनि ट्याक्क कानमा मोबाइल राख्दै जानुहोला भन्ने गर्दै के अरे मनन गरिरहेका छौँ। योगेश मुखियाजी र यता ललिताजी हुनुहुन्छ, मुस्कुराउनु भएको छ, आहा कति राम्रो मुस्कान हजुर, त्यस्तै राम्रो बोली, त्यस्तै बोली मिठो हेर्नुहोस् हजुर आउनु भएको छ बागलुङ्गे ठिटो, तर उहाँलाई पनि जोरदार ताली स्वागत मान्छ। अब सुरु गरौँ। बेसी बेलगारी, आहा कति राम्रो हेर्नुहोस् त, सर र आउमाया रुखको छेलपारी, यो भाका गाउने सबै सबै कलाकार बन्धुलाई अनि लेख्ने सबैलाई धन्यवाद दिँदै अब हामी कार्यक्रम सुरु गर्छौँ। अब त्यसरी गाउँ है त।
कता फाल्यौ नाकैको फुली भेटे आज बिलवाली सिन्धुली।
हे सानैदेखि थियो मन पराएको तिमीसँग जिस्किँदा हराएको। कति तीनचोटि हो, दुईचोटि होइन?
यो अलि टाढो। ल सुरु गर।
हे रौसीसित अमिलो अचार बिहे गरम के छ नि विचार।
हे गायौ गीत नदीकै सारी अस्ट्रेलिया लान्छौ त बेगरी।
जाऊ बुढा जाऊ, जाऊ कहाँ जाऊ।
ए अस्ट्रेलिया जाउली जहाजै चढेर शिरमा रातो सिन्दुर भरेर।
हे लाउने छैन मायामा कुनै ऋण, कहिले हो त यो सिउँदो भर्ने।
हे साहित्य हेराइ माघमा आउँछु नि, घरमा नदे भगाएरै लान्छु नि।
बेहामले गरमला उता गर हनिमुन मनाम्ला।
उता फर्केर नाच्न लाउनु है, उता फर्केर यता फर्केर दुवै।
हे जुनी भरलाई हुनेछ मेरो जुन बिहे नेपाल अस्ट्रेलिया हनीमुन।
अरे यहाँ अब नहसाए नि म यसरी कोरेर हाँस्ने जस्तो गर्छु है, कार्यक्रममा टेर्मेर हाँस्ने।
हे अस्ट्रेलियामा धन पैसो कमाम्ला, छोरो पाम्ला, रोनाल्डो बनाम्ला।
हे रोनाल्डो त हुँदैन लायक, बाबा आमा दुवै छौ गायक।
हे मैले तिम्रो दाहिने हात समाउनी, गायक होइन खेलाडी बनाउनी। बेसी
माया
दाहिने हात समाउने
गायक होइन खेलाडी बनाउने।
हे मन्झसँग सानोलाई हेर्दा छुट्टै मजा, छोरोले गोल हान्दा बेसी।
सानोलाई हेर्दा छुट्टै मजा, छोरोले गोल हान्दा बेसी बेलगारी। सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
बनाउन त खेलाडी मान्छ, तिमीले होइन छोराले के भन्छ।
छोराको निर्णय चाहियो नि हैन?
हे मलाई गायक बनाउन मन छ, आमा जे हो छोरो नि त्यही बन्छ।
हे कुराहरू साइडतिर मोड्देऊ भो, ढिपी गर्न सानोले छोड्देऊ भो। बेसी
हे नलगाउ के मायामा बन्दी, तिमी भन्दा अलि छु घमण्डी।
पहिला छोरो जन्मन देऊ मात्रै, अगाडि मिलाउने, घमण्डीले नगर जात्रै, पहिला छोरो जन्मन देऊ मात्रै, जन्मिन देऊ मात्रै। आहै मार्यो, ओहो स्याबा,
हे घमण्डीले नबन जात्रै, पहिला छोरो जन्मिन देऊ मात्र।
कसको हो?
छ कुन्नी कर्ममा लेखेको, कसले छ र भविष्य देखेको।
भुँडीमा देखेको भन्नुपर्ने। तर
माया कर्ममा लेखेको, कसले छ र भविष्य देखेको।
मेरो त दिनको जति याद सुन्न तेरो त बिहा।
हे हाम्रो माया एक हुने भोलि छ, यो मुखमा देवीको बोली छ।
कसले देख्यो ईश्वरको बोला, हिस्सा बुढी हरिया दाँत होला।
हे तिम्रो गर्भ बाँझो खेत रहन्छ रे, हात हेराउँदा ज्योतिषी भन्छ।
हे आउन दिन्न मायामा कुनै आज, पहिला तिमीले गर त चेक जाँच।
तिमीलाई फेरि हुन्छ कि छुरा डक्टरले नि भनेको थियो यही कुरा है। लाग्छ कि छुरा?
हे तिमलाई भन्दा रोप्छ कि छुरा, डाक्टरले नि भन्या थियो यही कुरा।
मेरो पालो, मैले भनेर उहाँले।
आहा आहा।
डाक्टरले नि भन्दै थियो सरी, तँलाई पनि थाहा थियो है हरे। भन्दै थियो सरी, तँलाई पनि थाहा थियो है हरे।
आदरणीय दर्शकवृन्दहरू, यति राम्रो यति मिठो गाइदिनु भयो, सबैको अनुहारमा एउटा चमक थपिएको छ। साङ्गीतिक चमक यति मजाको हुन्छ कि सङ्गीत बजाइरहँदाखेरि सङ्गीतको प्रभावले जनावरहरूलाई पनि प्रभाव पार्छ र थोरै दिने गाइडिङलाई पनि त्यो रेडियो बजाएर काना लगाइदियो भने अलि बढी दिन्छ भन्ने यो विज्ञानमा आधारित छ। भैँसीलाई पराल नहालेर रेडियो बजार मात्र त हुँदैन, तैपनि पराल घाँसका साथसाथै कुँडो, त्यसपछि ट्याक्क लाएर रेडियो अथवा यस्तै गीतहरू, विशेष गरेर यो नमुनाको दोहोरी, इन्द्रेणीको दोहोरी, सारङ्गी संसारको दोहोरी, आलापको दोहोरी, दोहोरी गीत प्रतिष्ठानको दोहोरी, जहाँ पनि सङ्गीत छ, सबै सङ्गीत एक आपसमा सबैका आफ्ना महत्त्व बोकेका छन्। तिनी सङ्गीतहरू ट्याक्क भैँसिया काना लगाइदिनु भने दुध टन्न दिन्छ, बाल्टी भरेर दिन्छ। त्यही भएर लोटा पनि साथमा लानु होला, किनभने बढी भयो भने गाह्रो हुन्छ होइन भन्ने एउटा हाम्रो परीक्षण पनि छ। विशेष गरेर आज यो देश तथा विदेशमा बस्नुहुने सबै सबै नेपालीलाई धन्यवाद दिँदै र हाम्रा नेपाली युवाहरू, विद्यार्थीहरू 5-6 क्लास, 6, 7, 8 8 क्लास पढिसकेपछि कहाँ जाने त, कोही अस्ट्रेलिया, कोही जापान, अमेरिका, तर नेपालको त बाँझो खेत रोको थाहा हुँदैन होइन। विशेष गरेर नेपालको माटो उर्वर छ, त्यो तराई त्यसै खेर गएको छ, ती हाम्रा ती माथि लेकका चनालीका ढडान त्यस्तै गएका छन्, अनि तलका ती सबै ठाउँमा यति उर्वरशील छ। विशेष गरेर म के भन्न चाहन्छु भने यो एउटा रहर त होइन, बाध्यता हो र भने जस्तो हामीले रोजगारी पाएका छैनौँ, राज्य व्यवस्था पनि राम्रोसँग अगाडि बढिरहेको छैन। अब हामी सबै युवा मिलेर यो राष्ट्रलाई चाहिँ स्वर्ग जस्तो बनाउनु पर्छ, किनभने स्वर्गै छ यो नेपाल। त्यसैले यसलाई सिस्टम सुधार्न पर्छ भन्ने हामी सङ्गीतका माध्यमबाट पनि यहाँबाट जनचेतना प्रवाह गरिरहेका छौँ। प्लिज सुन्नुहोला है, जनचेतना चाहिँ प्रवाह गरिरहेका छौँ। सबै हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, जोसुकै पार्टी भए पनि एमाले, काङ्ग्रेस, माओवादी होइन, राप्रपा, राजावादी जे भए पनि तपाईँहरूप्रति धेरै धेरै सम्मान छ। सबैले आफ्नो ठाउँबाट राम्रो काम गर्नुहोला। हामी सुध्रिने काम गर्छौँ, तपाईँहरूका आफ्ना गल्ती चाहिँ हजुरहरूले सुधार्नुहोला, हामी यहाँबाट सुधार्छौँ। एक पार्टीले अर्को पार्टीलाई विरोध गरेर मात्र हुनेवाला केही छैन, किनभने जसले गरे पनि हाम्रै देशको राष्ट्रको विकास हुने भएको कारणले गर्दाखेरि सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी सूचना सन्देश प्रवाह गरिरहेका छौँ। र आज टक्क लाएर बागलुङले ठिटो देख्दाखेरि उनको तरुनी देख्दाखेरि उनको हुन्छ मुख मिठो। कति राम्रा दारी हजुर, त्यस्तै राम्रा आँखा, कति राम्रा, आहा कति मुस्कुराएर हेर त, कति राम्रा दारी हजुर, त्यस्तै राम्रा आँखा, यिनको माया लाग्छ भने राख्थ्यौ तिम्रा काख, यिनको माया लाग्छ भने राख्थ्यौ तिम्रा काखा, यिनको पनि हाँसो त्यस्तै बोली त्यस्तै मिठो, यिनको पनि हाँसो त्यस्तै बोली त्यस्तै मिठो, अब तिमीले नछोड है यी बागलुङे ठिटो, अब तिमीले नछोड है यी बागलुङे ठिटो। आहा, धेरै धेरै धन्यवाद छ। र आज विशेष गरेर तपाईँको अस्ट्रेलिया जानेको उद्देश्य र कति क्लासबाट तपाईँलाई सुरुवात भयो होइन, के को प्रभावले जाँदै हुनुहुन्छ, अस्ट्रेलिया गइसकेपछि फेरि नेपाल फर्कँदाखेरि नेपालको माटोलाई के गर्ने विचार छ, नमुनालाई, अनि तपाईँको त्यो बागलुङको बाँझोबारी होला, बागलुङका जनतालाई र यो राष्ट्रलाई के गर्ने विचार छ, यो विचार प्रकट गरिदिनुका लागि म योगेश मुखियाजीलाई आग्रह गर्न चाहन्छु।
विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद छ, यो सानो अवसर दिनुभयो गाउनको लागि। रहर त होइन, बाध्यता हो जानुपर्ने।
एकदम
गर्न त गीत सङ्गीतमै रमाउनु मन थियो, गीत सङ्गीतमै खानु मन थियो, गीत सङ्गीतमै सुत्नु मन थियो, तर पनि बाध्यताले गर्दाखेरि परदेशिनु परेको हो। त्यही ठुलो सपना चाहिँ मेरो केही पनि छैन। जाने आर्थिक रूपले परिपूर्ण हुनु पऱ्यो पहिला हरेक कुरामा, आर्थिक रूपले र एउटा चाहिँ केही नयाँ कुराहरू सिक्नको लागि चाहिँ जानेछु।
अर्थ भएन भने अनर्थ हुन्छ भने जस्तै।
अनर्थ हुन्छ, त्यो हुनाले चाहिँ केही कुरा सिक्नको लागि र केही आर्थिक ल्याउनको लागि पनि जाँदैछु, किनकि यहाँ आइसकेपछि मलाई कलाकारिता क्षेत्रमा लाग्नको लागि सहज होस् भन्ने चाहिँ मेरो एउटा चाहना हो। त्यही नै हो, जाने चाहिँ मेन उद्देश्य भनेको आर्थिक, त्यसपछि पढाइलाई पनि सँगसँगै लैजाउँ र त्यो पढाइलाई पनि फेरि पछि यहीँ आएर केही गरौँ, आफ्नै माटोमा केही गरौँ भन्ने
वास्तवमा नेपालमा यो सम्भावना नभएर हो कि किन हो?
नेपालमा सम्भावना छ, तर सम्भावनालाई सातेर हिँड्ने त्यति धेरै साहस चाहिँ छैन। त्यो हुनाले चाहिँ बाहिरिनु पर्ने साहस नभएर त बाहिरिन्छ नि मान्छे।
नेपालीहरूमा साहस नभएको हो र?
साहस छ र म के गर्छु भन्ने हिम्मत हुन्छ भने त यही देशमै बस्छ नि।
वीर पुर्खाले आर्जेको राष्ट्र यो आफ्नो छुट्टै स्वाधीनता बोकेको त्यस्तो राष्ट्रमा पनि हाम्रा यिनी कुराहरू छन्। केही समयपछि अस्ट्रेलियाबाट नेपाल फर्केर नेपालकै माटोमा लुडीबुडी खेल्दै केही गर्ने विचार छ पक्कै पनि।
यहीँको माटोमा रमाउने हो, यहीँको माटोमै पछि आएर यहीँ केही गर्ने हो। चाहिँ
अरू केही कुरा भन्न मन लागेको
ठिक, सबै ठिकै छ। यहाँ आएर चाहिँ गाउन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, एकदम मिठो दोहोरी गाइयो, एकदम घम्साघम्सी नै भयो, मिठो एकदम हाँसोरङ्ग भयो। विशेष गरी नमुना लाइभ दोहोरीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लाइभ दोहोरी
मैले केही आर्थिक कमाएको छु भने चाहिँ आर्थिक सहयोग पक्कै नै गर्नेछु। यो नमुना चाहिँ धेरै गर्नेछु। मेरो यस विषयमा मेरो विष्णु बराल दाईलाई पनि धेरै धन्यवाद छ। दाईको कृपाले म यहाँसम्म आएको छु।
र नमुनाले अब केही सुधार्न पर्ने कुराहरू पनि धेरै छन्। यसमा अझ यो कुरा थपिदिएको भए अझ सुरमा सुगन्ध हुन्थ्यो भन्ने केही कुरा छ?
खोट कुनै पनि कुरामा छैन, भविष्य लामो छ र यसको चाहिँ अगाडि धेरै अगाडि जान्छ जस्तो। आउँदाखेरि मलाई दाइले बोलाउनु भयो, बोलाइसकेपछि जान्छु कस्तो रहेछ भन्ने भयो। यहाँ आइसकेपछि बल्ल लाग्यो विशाल रहेछ, यहाँ चाहिँ समुद्र छ, समुद्रबाट जति निकाले पनि सकिँदैन यहाँको चाहिँ कला संस्कृति चाहिँ।
धेरै धेरै धन्यवाद छ, यति राम्रो प्रशंसा गरिदिनु भयो। धेरै कुरा मिलाउन छ बाँकी, तपाईँले एक दिन आएर फेरि हेर्नुहोला। र विशेष गरेर अस्ट्रेलियाको यात्रा सफल रहोस्। अस्ट्रेलियनमा बस्ने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, त्यहाँ कला गला सबै सिकिसकेपछि त्यहाँको सबै प्रविधि सिकेर नेपालको बागलुङको माटो होस्, सुर्खेतको माटो होस् अथवा 77 जिल्लामा जहाँ जहाँ तपाईँहरू रहनुहुन्छ त्यहाँको गाउँ चाहिँ नबिर्सिनुलाई, त्यो माटोलाई नबिर्सिनुलाई, किनभने तपाईँलाई हुर्काएर बढाएर खेलाएर तागतिलो बनाएर त्यहाँसम्म उडाउने सफल बनेको त्यो माटो हो। माटोलाई छातीमा राखेर हृदयदेखि चाहिँ माटोलाई नमन गर्नुहोला भन्ने म आशा दिन्छु। तपाईँलाई यो यात्राको लागि शुभकामना है त, धेरै शुभ रहोस् अस्ट्रेलियातिर। र विशेष गरेर छोटो मिठो यतातिर थोरै मिठो राख्छन्। आमा हतारिनु भएको छ, बरै धादिङ जिल्ला जानु छ, त्यो टाढाबाट आउनु भएको छ। ललिताजी के छ आज, ठिक छ नि? गाइरहँदाखेरि चट्ट मुस्कुराएर गाउनु भएको छ, यति राम्रो भाइसँग गाउँदाखेरि हामी दोहोरीमा जे भए पनि हामी दाजुभाइ दिदीबहिनी नै हो। कस्तो लाग्छ आज भनिदिनुहोस्।
सर्वप्रथम त नमस्ते, नमस्कार र विशेष धन्यवाद दिन चाहन्छु यसलाई नमुना लाइभ दोहोरी का सञ्चालक अध्यक्ष चुडामणि दाई र विशेष आभार प्रकट गर्न चाहन्छु मलाई यहाँसम्म ल्याउनु हुने दीपक सापकोटा, हाम्रो अर्जुन सर, दुवैजनालाई धेरै धेरै धन्यवाद। म अहिलेसम्म 3 पटक यहाँ आएँ, त्यही पनि मैले पालो कुरेर बसिरहेको थिएँ। आज पनि मेरो गाउने मोड थिएन, गला बसिरहेको थियो। अनि भाइले भन्नुभयो गाउने भन्नुभयो, अनि उहाँको पनि यात्रा बाहिरको लामै रहेछ। एउटा सिन्धुली र एउटा बागलुङलाई जोड्ने पुल बन्यो, अलिकति खुसी पनि लाग्यो। नसके पनि मैले मेरो गला बसे पनि मैले गाउने कोसिस गरेँ। अति मिठो शब्द गाउनुभयो भाइ, धेरै धेरै धन्यवाद यहाँलाई। मैले चाहिँ कोसिस मात्रै गरेँ हुँ, त्यति साह्रो गाउन जान्दिनँ। गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे म, सङ्गीतकर्मी सङ्घको आजीवन सदस्य पनि हो। गीत सङ्गीत भनेपछि खाना बिर्सिन्छु, सबैभन्दा ठुलो कुरा।
ल
कहिलेकाहीँ आमाले गाली गर्नुहुन्छ है, खाना कति बेला खाने भनेर। त्यो गीत सुन्दा सुन्दै त्यतै हराइरहेको हुँदो रहेछ, भोकै हराउँदो रहेछ। अनि
अब तपाईँले यसरी स्टुडियोमा हेरिरहँदाखेरि मैले प्रश्न गरिहालेँ, नमुनामा के कमी छ त भनिदिनुहोस्।
मैले नमुनामा अब म फेरि फ्याट्टै देखेको कुरा बोल्ने दाइ, अलिकति चाहिँ के देख्छु मैले यहाँ भने कार्यक्रम जे भए पनि सञ्चालन गर्दाखेरि सबैको राय सल्लाह लिएर होइन, मेरो मात्रै एकलौटी हो र म मात्रै मेरो उसबाट अगाडि बढ्छु भन्नुभन्दा पनि जब सबैले यो कार्य समितिमा जति बस्नु भएको छ होइन, म त यहाँ छैन होइन, भोलिका दिनमा म पनि हौला, त्यो कुनै ठुलो कुरा होइन, मैले नि गर्न सक्छु। तर पनि के हुन्छ भने एक आपसमा एकका कुरा अर्कोलाई सेयर नगरिकन पक्कै पनि थाहा हुँदैन होइन। एउटा अर्काको कुरा सेयर गरेर काहीँ गल्ती कमजोरी छ भने हामीले त्यो कुराहरूलाई सुधारेर अगाडि लान सक्यौँ भने मात्रै हामी भोलिको अर्को पाइला अर्को खुड्किला चढ्नलाई एकदमै सहज हुन्छ होइन। होइन तपाईँको कुरा मैले नसुन्ने, मेरो कुरा हजुरले नसुन्ने भयो भने अनि उसले मैले भने मान्दैन, मैले उसले भने किन मान्ने होइन। दुईजनाको त्यहाँ विवाद हुन्छ, ऊ निस्किन्छ, फेरि अर्कोजनाको विवाद हुँदा अर्को निस्केला होइन। यहाँ खुट्टा तान्ने मात्रै प्रविधि बढी हुन्छ। त्यस कारणले के हुन्छ भनेदेखि सबैजनाको कुरा एकदम कार्य समितिमा रहिसकेपछि म मेरो तरिकाले अगाडि जाने होइन कि हामी हाम्रो तरिकाले अगाडि जाने, हामीले अर्काको देखासेखी गर्ने होइन कि आफ्नो देखासेखी गर्ने, आफू कसरी अगाडि बढ्ने, पहिला आफूले आफूलाई चिन्ने र अर्कालाई चिनाउने, अर्कालाई चिनेर आफू चिन्न एकदमै गाह्रो हुन्छ मेरो विचारमा होइन। मैले त त्यति धेरै जान्दिनँ, सरी गल्ती बोलेको भए होइन अलिकति। अनि अर्को कुरा के सम्झाएको थिएँ दाइ, बिर्सेँ मैले फेरि बोल्दा बोल्दै।
सम्झिन्छु।
अनि म एकदमै साहित्यको स्टुडेन्ट होइन, यहाँ के कला साहित्य अनि स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना भनेर भन्नुभएको छ होइन।
स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम
यो नमुनाले नाम मात्रै नमुना नरहेर भोलिको दिनमा काम पनि जस्तो नाम छ
यो तपाईँ जस्ता व्यक्तिको साथ चाहिएको छ यहाँ।
त्यस्तै नमुना बनेर अगाडि जाओस्। भोलि जहाँ जस्तो सुकै परिस्थितिमा पनि हामीले गर्छु भनेर आँटिसकेपछि सकेसम्म बाध्यतावश कुनै बेला नसकेला आफ्नो ठाउँमा छ होइन, तर गर्छु भनिसकेपछि गर्छु, म जस्तै एकदम एकहोरो भएर लाग्नु पर्यो होइन। र अगाडि बढाउनको लागि सबैको हात साथ काँध एकदमै अपरिहार्य छ। हामीले म एकजनाले मात्रै लान्छु भनेर लान सक्ने भइदिया भए हिजोको दिनमा मैले पनि लान्थेँ होला होइन। म पनि यो क्षेत्रलाई धेरै मेरो भाइले सपोर्ट गरिरहेछ, तँलाई स्टुडियोमा चाहिने जति सामान जति छ म किनिदिन्छु, खोलेर त कार्यक्रम चला भनिरहेछ। मैले त्यति गर्दा पनि सकेको छैन, भने गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, यात्रा गाह्रो छ, अप्ठ्यारो छ, सबैका चित्त बुझाउन गाह्रो छ।
यो क्षेत्र मैले बुझेको छु। त्यसैले हामी सबैले हातमा हात चाहिँ एकदमै मिलाउनुपर्छ होइन, सबैले सबैको कुरा सुन्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्दै आज जन्मदिन परेको थियो हाम्रो भाइको, यहाँलाई ढिलै भए पनि विशेष विशेष जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अस्ट्रेलिया जाँदै हुनुहुन्छ मेरो प्यारो भाइ, आज गाउने अवसर जुटाइदिनु भयो मलाई, यहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना र साथै शुभयात्रा, राम्रोसँग जानुहोला, गएपछि यसो सम्पर्क गर्दै गर्नुहोला, माया नमान्नुहोला। फेरि पनि यस्तै दोहोरीमा जमघट हुन पाइयोस् सकेसम्म छिटै छोटै समयमा, छिटै समयमा भन्दै म पनि, मैले नामै भनिनँ क्यारे, म ललिता गिरी, सिन्धुली घर, बसाइ काठमाडौँ चाबेल, काम केही छैन, दोहोरीमा गाउने त्यति हो।
जोरदार तालीले स्वागत सम्मान यो उठाइएको छ। यो एउटा ठुलो भीषण र ठुलो सङ्कल्पका साथ लागिरहेका छौँ। नमुना तपाईँहरूकै हो, खुट्टा तान्ने पछार्ने भन्ने भन्दा पनि आफ्नो काम हो, आफ्नो ठाउँबाट कर्तव्य प्रायता गर्नुपर्छ, त्यसपछि बल्ल राष्ट्रको विकास हुन्छ। हामी लाग्नुपर्छ, देशको सम्पत्ति हो। त्यसैले सबैबाट सरसल्लाह लिएर हामी जाने नै छौँ, अगाडि बढ्नेछौँ। तपाईँहरू सबैको सहयोग हुँदै हुने नै छ। आमाहरू आत्तिनु भएको छ, हजुरै बडै टाढा जानु छ, सबैको आतुरी छ भन्दै म यो नमुना टिमका सबैलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो मेरो प्यारो भाइ योगेश मुखियाजीको अस्ट्रेलियाको यात्राको शुभकामना दिँदै र यहाँ ललिताजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै, अनि अस्ट्रेलिया नगए पनि यहाँ नेपालमा बसे पनि साहित्यिक यात्रा सफल रहोस्। आमाहरू आउनुभएको छ धादिङका, सबैलाई धन्यवाद दिँदै आज सबै जुट्नुभएकालाई हृदयदेखि धन्यवाद दिँदै यो नमुनालाई सबैले लाइक कमेन्ट्स सेयर सब्सक्राइब गर्नुहोला। यो विशेष गरेर हामी सबैको कार्यक्रम हो। जन्मदिन मनाउने भएका कारणले गर्दाखेरि पनि तपाईँलाई जन्मदिन मनाउन मन लागेको छ भने यहीँ आउनुहोला। यदि घरमा त्यस्तो अवस्था यसरी खेडिने अवस्था मिलेन भने होइन, म स्टुडियोबाटै मनाउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला, हामीलाई सम्पर्क राख्नुहोला। विदेशबाट हेर्नु भएको छ कसैले अस्ट्रेलिया अमेरिकाबाट पनि नेपाल आउने अवसर परेको छ भने तपाईँहरू यहाँ झरेर रमाइलो गरेर जानुहोला। त्यहाँका केही अनुभूतिहरू, त्यहाँका केही ज्ञानका कुराहरू यहाँ नमुनालाई दिएर जानुहोला। हामी चाहिँ सिक्न लागि तत्पर छौँ होइन। त्यही भएर विदेशबाट आउने सबै दाजुभाइ दिदीबहिनीलाई पनि यहाँबाट आह्वान गरिरहेका छौँ। केही समयपछि हाम्रो कार्यक्रम टेलिभिजनका साथसाथै सुर्खेतको जागरण एफएमबाट पनि हामी प्रसारण गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। हाम्रो डिलाराम आचार्यजीले आज यो कुरा चाहिँ जाहेर गर्नुभएको छ, उहाँलाई एकचोटि जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छौँ। सुर्खेतका जागरण एफएम, भेरी एफएम लगायत सुर्खेत एफएम लगायत अनि डाँडाधारा एफएमले पनि हाम्रा कार्यक्रमहरूलाई प्रसारण गरोस्, हामी यो चाहन्छौँ। राष्ट्रव्यापी रूपमा जति पनि सञ्चार माध्यमहरू छन् तिनी सञ्चार माध्यमबाट हाम्रा कार्यक्रमहरू पनि सञ्चालन हुन् र यो देशव्यापी रूपमा अगाडि बढोस्। कला संस्कृति र साहित्यलाई अगाडि र सबैको स्वास्थ्यको विषयलाई मध्यनजर गर्दै राम्रो अगाडि बढोस् भन्दै म सबै टिमलाई बिदा दिँदै म कार्यक्रम सञ्चालक चुनामणि भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोला।